रक्षा बंधन कुन अर्थमा मनाइन्छ सबैलाई थाहै छ, हैन? अब यो भनेको त सङ्गम युगमा शिव बाबाले जुन हामीलाई ईश्वरीय ज्ञान र राजयोगको शिक्षा दिनुभएको छ, यो शिक्षाद्वारा विषय विकारहरूको बन्धनबाट मुक्त हुने, हैन? र आफ्नो जति पनि कमी कमजोरीहरू बुराइहरूबाट मुक्त भएर ईश्वरीय मर्यादाको बन्धनमा बाँधिने, दिव्य गुणहरूको बन्धनमा बाँधिने, नैतिक चरित्रवान बन्ने, हैन? या सधैँ एकदम दिव्य गुणहरूले युक्त बन्ने र बाबा आफ्नो स्वयंको रक्षा, परिवारको रक्षा, यज्ञको रक्षा, विश्वको रक्षा आफ्नो योग बलद्वारा गर्ने, यो हामी आत्माहरूले गरेको कर्तव्यको यादगार बाबाले आएर हामीलाई यो श्रेष्ठ राखी बाँध्नुभयो, जसको यादगारमा हरेक वर्ष हामीले मनाउँछौँ। र अहिले यो।